नमस्ते हजुरहरू सम्पूर्णलाई अक्सुना नेपाली किचनमा स्वागत छ। म हो कविता। आउनुहोस्, आज म हजुरहरूसँग कटहरको तरकारीको रेसिपी सेयर गर्दैछु। तरकारीको रेसिपी त सेयर गर्छु नै, एकदमै मिठो रेसिपी छ। सँगसँगै म आज हजुरहरूसँग कटहर कसरी छिल्ने, जसले गर्दा हाम्रो हातमा भाँडामा केहीमा पनि कटहरको चोप लाग्दैन, त्यसको तरिका पनि हजुरहरूलाई देखाउने छु। सो हजुरहरूले भिडियोलाई पुरा हेरिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। ल आउनु सुरु गरौँ आजको हाम्रो मिठो कटहरको रेसिपी।
ल आउनुहोस्, अब सबैभन्दा पहिला हामी कटहरको बोक्रा तास्ने तयारी गरौँ। त्यसको निम्ति यहाँ मैले एउटा प्रेसर कुकर लिएँ, त्यसमा थोरै तोरीको तेल राखेर मजाले दलिदिने। अब चाहिँ यहाँ थोरै पानी पनि राखिदिने। अब पानी राखिसकेपछि एक चम्ची जति तोरीको तेल माथिबाट अझै राख्ने। अब यसलाई यत्तिकै छोडिदिउँ एकछिन। अब यहाँ अर्को कराईमा पनि मैले थोरै पानी लिएको छु, त्यसमा पनि एक चम्ची जति तोरीको तेल राखिदिएर एकपल्ट मजाले मिक्स गरिदिने। अब चाहिँ हामी कटहर काट्नेतिर लागौँ। ल हेर्नुहोस्, यहाँ मैले चाहिँ सानो हाफ केजीको कटहर लिएको छु र यो कटहर काट्नुभन्दा पहिला चक्कुमा पनि अलिकति यसरी तोरीको तेल लाउनु होला र हातमा पनि तोरीको तेल दल्नु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो, यसलाई मिस नगर्नु होला। ल आउनुहोस्, अब कटहर काटौँ। कटहर काट्दा पनि चक्कु चाहिँ अलिक धारिलो नै हुनुपर्छ। अब यसलाई मजाले काटिदिन्छु म। अहिले चाहिँ यसरी ठुल्ठुलो पारेर कटहरलाई काट्ने पहिला। ल हेर्नुहोस्, सबै कटहर काटेर सकेँ। अब चाहिँ हामी अघि हामीले तेल पानी बनाएर राखेको थियौँ, त्यसमा डुबाइदिने एकपल्ट। र यो जति पनि एक्स्ट्रा चोप छ त्यसलाई चाहिँ हामी त्यो कटहरको फेदपट्टि जुन चाहिँ अघि काटेर फ्याँकेको थियौँ त्यसले यसरी निकालिदिने। एक्स्ट्रा जति पनि चोप छ त्यो चाहिँ यसो गर्नाले यो सबै चोप निस्किन्छ, किनकि यो खस्रो खस्रो हुन्छ। हजुरहरूकोमा फर्सीको पत्ता छ भने त्यसले निकाल्दा पनि हुन्छ। अब यो पानीमा मजाले एकपल्ट पखालिसकेपछि अघिको प्रेसर कुकरमा हामी यो कटहरलाई राख्ने। अब चाहिँ प्रेसर कुकरको बिर्को लगाएर कटहरलाई हामी 2 सिटी आउने गरी पकाउने। ल हेर्नुहोस्, मैले चाहिँ बसाइदिएँ कटहरलाई पकाउनलाई। कटहर पाक्दै गर्छ, सिटी पनि लाग्यो, मैले ग्यास अफ गरिदिएँ। त्यतिन्जेल हामी मसला तयार गरौँ। यहाँ मैले 1 चम्ची जिराको दाना लिएको छु, 1 चम्ची धनियाँको दाना लिएँ, त्यसरी नै 3वटा लौङ पनि लिएँ, त्यसरी नै 2टा अलैँची र आधी चम्ची ज्वानो पनि राख्दैछु, यसले डाइजेसन राम्रो गर्छ। र 1.5 चम्ची जति मैले तोरीको दाना पनि राखेँ, हजुरहरूले रायोको दाना पनि राख्न सक्नुहुनेछ। र त्यसै गरेर यहाँ मैले 1 इन्ची अदुवा र 4-5वटा लसुनलाई पनि रफली चप गरेर राखेको छु, अब त्यो पनि राखिदिएँ मैले। त्यसै गरेर 2टा सुकेको खोर्सानी पनि राखिदिएँ। अब थोरै पानी राखेर हामी यो मसलालाई राम्रो फाइन पेस्ट बनाउने। हजुरहरूले सिलौटोमा पिस्दा पनि हुन्छ, मैले चाहिँ मिक्सर ग्राइन्डर नै युज गरेँ। मसला पिस्दा धेरै पानी चाहिँ नराख्नु होला, ठिक्कको पानी राखेर पिस्दा मसला राम्रो हुन्छ। ल हेर्नुहोस्, हाम्रो मसला पिसेर तयार भइसक्यो। अब यहाँ मैले एउटा मिडियम साइजको प्याजलाई चप गरेर राखेको छु मैले। त्यसरी नै एउटा ठुलो साइजको टमाटरलाई चप गरेर राखेको छु। कटहर तरकारीमा टमाटर अलिकति बेसी हाल्दा मिठो हुन्छ। र त्यसै गरेर यो चाहिँ बेबी पोटेटो हो, मैले 4-5वटा मजाले धोएर बोक्रासँगै काटेर राख्दैछु। स्वादिलो हुन्छ यो आलु। हजुरहरूसँग यो बेबी पोटेटो छैन भने ठुलो आलुलाई नै काटेर चाना चाना पारेर राख्दा हुन्छ। अब यो सबै रेडी भइसक्यो। लाउनुहोस्, अब हाम्रो कटहर पनि हेरौँ कतिको भएछ। 2 सिटी लगाएपछि मैले कुकरलाई आफै सेलाउनलाई छोडिदिएँ। अनि अब मजाले ग्यास सबै निस्किसकेपछि कटहर हाम्रो मजाले पाकिसकेछ। अब कटहरलाई बाहिर निकालिदिउँ। यसरी मैले भिडियोमा देखाए जसो गरेर सबैतिर तोरीको तेल दलेर हामीले कटहर काट्यो भने कटहरको चोप लाग्दैन। कटहर निकालेर सकेँ मैले। ल हेर्नुहोस्, म प्रेसर कुकर पनि देखाउँदैछु हजुरहरूलाई, काहीँ चोप लागेको छैन। एकदमै सजिलो तरिका हो यो, हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ। अब अहिले तात्तातो छ कटहर, यसलाई सेलाउन दिउँ अनि सेलाएपछि चाहिँ म हजुरहरूलाई काटेर देखाउँछु। ल हेर्नुहोस्, अब यो कटहर मजाले सेलाएपछि म चाहिँ बोक्रा ताछेर देखाउँदैछु हजुरहरूलाई। एकदमै सजिलो तरिका, मजाले ताछिन्छ। ल हेर्नुहोस् त, एकदमै सजिलोसँगले केलिन्छ यो। यसरी हामीले कटहरलाई उसिनेर बोक्रा ताछ्यौँ भने सजिलैसँगले बोक्रा पनि तासिन्छ, हातमा भाँडामा केहीमा चोप पनि लाग्दैन होइन। नत्र त आलो आलो कटहर काटेर चाहिँ तरकारी बनाउनु भन्दा त बरु नखाने बेस जस्तो हुन्छ, हातभरि भाँडाभरि चोप लागेर होइन। यसरी एकपल्ट ट्राई गर्नु होला, चोप लाग्दैन। अब चाहिँ आफूलाई जस्तो चानो मन लाग्छ जत्रो जत्रो त्यही हिसाबले काटिदिने। र चानो काट्दाखेरि यो चानोको कटहरको बिचको भाग जुन चाहिँ हुन्छ हो यो साइडको, यसलाई चाहिँ निकालिदिनु होला, किनकि यसमा कुनै स्वाद पनि हुँदैन, मजाले पाक्दैन पनि, यो क्यारक क्यारक हुन्छ, त्यही भएर यसलाई चाहिँ निकालिदिएकै राम्रो। अब कटहरको चाना चाहिँ आफूलाई जत्रो मन लाग्छ त्यही हिसाबले काटेर तयार पार्दा हुन्छ। र मैले त्यसै गरेर सबै कटहर काटेर सकेँ। लाउनुहोस्, अब चाहिँ हामी कटहरको तरकारी बनाउनतिर लागौँ। यहाँ मैले कराई तताइसकेँ र तोरीको तेल राखेँ मैले। म चाहिँ कुनै पनि तरकारी तोरीको तेलमा नै बनाउँछु, त्यही भएर म तोरीको तेलै प्रयोग गर्छु। हजुरहरूलाई तोरीको तेल मन पर्दैन भने आफूले जे तेल खानुहुन्छ त्यही नै युज गर्नुहोला। तोरीको तेल युज गर्दा चाहिँ तेल एकदमै मजाले खरियाउनु पर्छ अनि राम्रोसँगले तेल खरिएपछि अब मैले अघि काटेर राखेको कटहरलाई राखिदिएँ र अब सँगसँगै आलु पनि राखेर एकैछिन फ्राई गर्ने। यो आलु चाहिँ छिटो पाक्ने हुनाले मैले नउसिनेको, यो फ्राई गर्दा गर्दै र अब एकछिन मसलामा पकाउँदा आलु पाकिहाल्छ। र यो प्रोसेसलाई हामीले हाई फ्लेममा गर्दा हुन्छ, किन भन्दा कटहर त अलरेडी पाकिसकेकै छ हैन। हाई फ्लेममा 2 देखि 3 मिनट जति हामीले यो कटहरलाई अलिअलि रातो हुने गरी फ्राई गर्ने। यसरी फ्राई गरेर बनाएको कटहरको तरकारी एकदमै टेस्टी हुन्छ। सँगसँगै यो प्रोसेसहरू गर्दाखेरि यसमा रहेको चोप जति छ एक्स्ट्रा सबै निस्किन्छ, त्यसले गर्दा हामीलाई डाइजेसनमा पनि प्रब्लम हुँदैन। सबै कटहर फ्राई गरिसकेपछि जुन चाहिँ तेल उब्रेको छ त्यसमा नै मैले दुईटा तेजपत्तालाई टुक्राएर राखिदिएँ। अनि त्यसपछि अघि काटेर राखेको प्याजलाई पनि राखिदिउँ। अब यो प्याज तेजपत्तालाई एकछिन मजाले भुट्ने, प्याजको कलर चेन्ज हुने गरी। ल हेर्नुहोस्, 1 मिनट जति हामीले प्याज भुटेपछि प्याजको कलर राम्रोसँगले चेन्ज भइसक्यो। अब चाहिँ हामी अरू मसला राख्ने। अघि पिसेर राखेको मसलालाई राखिदिन्छु म। यसलाई चलाइदिउँ एकपल्ट मजाले। यो मजाले राम्रोसँगले मिक्स भइसकेपछि अघि काटेर राखेको टमाटरलाई राखिदिने। टमाटर राखिसकेपछि म चाहिँ यहाँ थोरै हिङ पनि राख्दैछु, हजुरहरूसँग छैन भने स्किप गर्दा पनि हुन्छ। र एक चम्ची बेसार राखिदिएँ, आधी चम्ची खुर्सानीको धुलो र नुन स्वाद अनुसारले राखेर अब यसलाई मजाले एकपल्ट मिक्स गरिदिने। अब यो मसलालाई मजाले यसको पानी सुकुन्जेलसम्म हामीले पकाउनुपर्छ। लगभग 3-4 मिनटमा हाम्रो मसला रेडी भइहाल्छ। अब यसलाई एकैछिन छोपेर पकाइदिउँ। ल हेर्नुहोस्, मैले चाहिँ बिचबिचमा एक दुईपल्ट चलाउँदै 3 मिनट जति मसलालाई पकाएँ। चलाउन चाहिँ नबिर्सिनु होला, नत्र डढ्छ। अनि यो मसलाले तेल पनि छोडिसक्यो, मजाले मसलाको पानी सबै सुक्यो। अलिअलि टाँसिएछ पनि, तर केही छैन, त्यस्तो डढेको चाहिँ छैन। सो अब यसलाई चाहिँ अलिअलि यो टमाटर जुन चाहिँ छ यसलाई यत्तिकै हामी मजाले खुँडिदिउँ एकपल्ट। अब अघि फ्राई गरेर राखेको कटहरलाई राखिदिने। अब यसलाई मजाले एकपल्ट चलाइदिउँ। एकछिन भुट्नुपर्छ हामीले यत्तिकै यो मसलासँग 2 मिनट जति। अब यसलाई राम्रोसँगले चलाएर एकैछिन 2 मिनट जति चाहिँ छोपेर पकाइदिउँ। ल हेर्नुहोस्, मैले 2 मिनट जति छोपेर पकाएँ। अब यसलाई मजाले चलाइदिउँ एकपल्ट फेरि। अब यो कटहर मसला सबै मजाले भुटिसक्यो। अब चाहिँ हामी पानी राखेर पकाउने एकैछिन। तरकारीको सेन्ट एकदमै राम्रो आउँदैछ, अहिले नै खाउँ खाउँ लागिसक्यो। तर अब यसलाई एकछिन पकाउनुपर्छ हामीले। म चाहिँ अलिकति एक बटुका जति पानी राखेर यसलाई 3 मिनट जति पकाउने, ताकि यो जति पनि हामीले यहाँ मर मसला राखेको छौँ त्यो मजाले कटहरको भित्रसम्म पसोस् होइन। हामीले यसै त कटहर फ्राई गरेको छौँ, त्यसले गर्दा कटहर अलिकति टाइट भएको हुन्छ नि। यसरी पकायौँ भने चाहिँ त्यो मसला सबै कटहरभित्र पस्छ र स्वादिलो बनिन्छ। अब ल हेर्नुहोस्, 3 मिनट जति पकाएपछि अघि राखेको पानी सबै सुकिसक्यो। अब हजुरहरूलाई ग्रेभी खानु मन लाग्छ भने चाहिँ अलिक पानी राखेर हजुरहरूले ग्रेभी बनाउँदा पनि हुन्छ, ड्राई खानु मन लाग्छ भने ड्राई नै बनाउँदा पनि हुन्छ। मलाई चाहिँ कटहरको तरकारी अलिक खुँडिएको मनपर्छ, त्यही भएर पुन्युले यसरी मजाले खुँडिदिन्छु म चाहिँ। चाना चाना भन्दा चाहिँ मलाई खुँडेको कटहरको तरकारी मिठो लाग्छ, त्यही भएर हजुरहरूलाई चाना मनपर्छ भने यत्तिकै छोडिदिनु होला, यो प्रोसेस नगर्दा हुन्छ। अब म हरियो धनियाँ माथिबाट छरिदिन्छु मजाले, जति राख्दा पनि हुन्छ, हरियो धनियाँले त स्वाद झन् बढाउने नै हो होइन। राम्रोसँगले मिक्स गरिसकेपछि अब हाम्रो कटहरको तरकारी एकदमै रेडी छ खानाको निम्ति। ल हेर्नुहोस्, आउनुहोस् अब सर्भ गरौँ हाम्रो कटहरको तरकारी। अब हजुरहरूले पनि भिडियोमा देखाइ जसो गरेर कटहरको बोक्रा ताछेर आजको रेसिपी फलो गरेर कटहरको तरकारी बनाएर खानुहोला, एकदमै स्वादिलो रेसिपी छ। र हजुरहरूलाई आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.